काली मायाले मासु झै पकाएको, मासु झै पका।
के हो त यो?
यो छाला। हेलो सबैजना, welcome vlog मेरो दाजुभाइ दिदीबहिनीहरू।
छ्या, यस्तो चाहिँ के लाग्यो?
बुढालाई एकचोटि माया गर्नु त ल, गर्नु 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 यार एकचोटि।
के भएको रहेछ? ए चुप लाग्नु।
दाजुभाइ दिदीबहिनीहरू, आज चाहिँ गाउँमा भैँसी काटेको रहेछ, अनि त्यही भएर मासु लिएर आएको। कालीमाया चाहिँ फेरि मासु नरी गर्नु एकदम धेरै उयो चलाक छ क्या, सेला।
सेला कि नरी? तामाङबाट सब पैसा गरेको।
जा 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 जा, तिमीहरू मेरो पैसाको झोलहरू हो नि बिचरा। जा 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 जा,
पैसाको झोल, मासुको चाहिँ झोल।
मासुको झोल। ए गाँठे, तपाईँले कत्रो आँटेको, तपाईँको जिउभन्दा ठुलो छ त यो मासु त, चोक्टा त बा। खाने बेलामा मिसिरिक्क आउँछ कि यिनीहरू पनि। जा बाहिर, मम्मी त्यहाँ क्र्याक क्र्याक गरिसक्यो।
ओइ, एक झार्ने ल्याउनु भएन मासु त?
जा जा।
कति थोरै त मासु।
एक धार्नी मासु ल्याएको नि, एक धार्नी ल्याउँदाखेरि त अब यस्तै छ नि हिजो आजको मासु। अब के गर्नु, पहिला पहिला पो 2500को मासु मैले बोक्नु नसकेर पातपारे म रुएको के बुढी।
बरु महँगै भयो भने बजारबाट ल्याएको राम्रो, छालै छालाको हेर्नु न, यस्तो छाला के।
के गर्नु न है, यस्तै साह्रै के गर्नु मैले। अब मैले भए मासु मासु हाल्थ्यो नि,
दसैँमा त छाला सबै फाल्छ है, कोही कोहीले मात्रै बोक्छ है।
हो नि, मैले भए के गर्नु, मासु मासु हाल्थ्यो नि, के गर्नु। साहुहरूले त्यस्तै गरिदिन्छ त हो। यो राँगो सालो चाहिँ बाक्लो रहेछ।
नानी हल्लाउनु पर्ने,
आशा भाइ हाल्नु न, भाइ सुनिल हाल्नु न।
डोरीमा हल्लाउनु,
सबैजनालाई welcome छ भ्लगमा मेरो दाजुभाइ दिदीबहिनीहरू।
हल्लाउनु न डोरीमा सुइन्छ।
आज त डाइरेक्ट घरमा आएर भ्लग बनायो, 2 पनि बज्यो है। फेरि कालीमायाले फेरि आज के नबनाएको रहेछ, के अरे तरकारी सरकारी नानीहरूले खाइदिएछ, म त भोक भोक लागेर टाढ भएको छ यार।
बनाएको नि खाइहाल्नु के,
फेरि मेरो बुढी फेरि यस्तो उयो छ कि यार, मेरो बुढी मेरो जीवनसाथी, के गर्नु बुढी, हिजो आज कस्तो कस्तो खबरहरू सुनिरहेको छ यार, कसैको के भएको के भयो यार।
एकैछिनमा पकाइहाल्छ। के भएको रहेछ?
ब्लेन्डर बनाएको यार,
के रे?
होइन अझ के भने यार, होइन यो उयो के बनायो कि बाख्रा उयो के जस्तो बनायो कि बाख्राको मासु जस्तो बनायो।
के भनेको? होइन, ब्लेन्डर भनेको चाहिँ के त?
त्यो त बाख्रा उयो भैँसीको यो उयो आन्द्रा बनायो।
त्यो त भन्छ त।
रमाइलो कस्तो छ दाजुभाइ दिदीबहिनीहरू। गालैमा रहेछ डन्डीफोर, माया दिल चर्यो ढुक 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 ढुक।
के भएको रहेछ?
के भएको के भएको बुढी खै हिजो आज मलाई के भएको के भएको यार, के भएको
ओइ कुखुरा लग्यो क्या?
अरे तपाईँ
लग्यो क्या?
साँच्चै तेलहरू पनि ल्याएको छ नि के दाजुभाइ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। कालीमायाले त अघि नै हेरिसक्यो। आज चाहिँ हाम्रो अब तेल अनि मिट मसलाहरू भाइ पनि हलाउनुला कान्छु ल, सरी भाइ पनि हलाउनु।
त्यहाँ बसेर भाइ पनि हालौँ न सानो। हुन्छ अहिले तेल
कति बुढी, अब यो दसैँसम्म पुऱ्याउनु पर्छ है।
पुऱ्याउनु पर्छ नि, के गर्नु,
दसैँसम्म पुऱ्याउने किन पुऱ्याउने, दसैँसम्म त सक्दैन, पुग्दैन होला।
पुऱ्याउने न।
कति 1 2 प्याकेट, 3 प्याकेट, 4 प्याकेट, 5 6 7 प्याकेट त्यहाँ पनि छ नि त, त्यहाँ पनि 5 प्याकेट जति होला। पुग्छ पुग्छ दसैँसम्म,
दसैँमा फेरि अर्को ल्याउनुपर्छ है।
दसैँमा अर्को ल्याउनुपर्छ। हाम्रो चाहिँ गाउँतिर दाजुभाइ दिदीबहिनीहरू मासु चाहिँ कति धार्नी बिसौली भन्छ, एक धार्नीको चाहिँ तराजुले जोगेको हुन्छ है।
आऊ
800 रुपियाँ धार्नी, 800 रुपियाँमा त तपाईँको 2-2.5 किलोको धार्नी हुन्छ। कुराहरू पनि धमाउनु, 2.5 किलोको पनि 2.5 किलोको धार्नी हुन्छ तपाईँको। अनि सहर बजारतिर चाहिँ तपाईँको केजीको हिसाब हुन्छ नि त, यहाँ त अब धार्नी भन्दो रहेछ, ठ्याक्कै 2.5 केजी हुन्छ एक धार्नीको। पहिल्यैदेखि चाहिँ ए गाँठे
यहाँ मासु काट्दैछ, अलिक ठुलो चाहिँ आयो भने फेरि म त बनाउँछु त।
आज हाम्रो त पहिला पहिला त दाजुभाइ दिदीबहिनीहरू मैले कति भ्लगहरूमा भनिरहेको हुन्छ है, दसैँ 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 तिहार तिहार पहिला पहिला त धेरै फरक थियो दसैँ दसैँमा अनि सङ्क्रान्तिहरू अनि के के भन्ने चिजहरूमा मात्रै राखेको। अहिले त हप्तामा दुईवटा तिनवटा काट्छ। अब खुवाउँ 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 लाग्ने कि दाजुभाइ, खुवाउँ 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 लागेपछि एक हप्तामा त मासु खाइहाल्नु पर्ने कि।
यस्तो अर्को अचार पनि हुँदो रहेछ नि है।
धबा न योहरूलाई, यसलाई धबाउनु त, त्यो यिनीहरू धबाउनु त।
मासुको तर के मासुको अचार हुँदो रहेछ है।
बाख्रा अन्दर मात्र हो। अब यो गुवा हाल्दैन, थ्याप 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 गुवा हाल्दैन क्या। यो आमा चाहिँ अहिले सहारै नगर्ने क्या बुढी यार योहरूलाई।
सिद्धिसक्यो मर्दा मर्दा यसको त।
सिद्धिसक्यो। कस्तो खालको उयो परेछ कि यार।
माउले नसहार्ने क्या यसको त, आमै कस्तो हो। सुहाई पारेर खानुपर्छ त्यस्तो भए।
मासुको सेला, मासुको सेला बुढीले चाहिँ मजाले बनाउँछ। ए गाठे के को सप सप
ऊ नानी चल्यो त है, हल्लाइदिनु त रुएपछि फेरि रुया रुया हुन्छ नि।
छोडिके नकुडे छोडी नकुटे मैना, छोडिके नकुडे छोडी नकुटे, एकान्ती एकान्ती भ भ भ एकान्ती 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 भ भ भ। यसो खालको डाँस चाहिँ करोड करोड आउँछ नि अहिले।
तिमीहरू पिलिपिली नहिँड्नु है। त्यहाँ भाइ हल्लाउने एकजना एकजना कुखुरा धपाउनु न है।
भाइ हाल्नु न,
अहिले भाइ सुतेको छ।
कस्तो चक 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 मात्रै खानुहुन्छ हो।
यहाँ अब फुत्तै फुस्केछ कि यार,
पेटी पनि कस्तो लाग्यो हो।
साँच्चै फुस्केछ। म त यहाँ त खोल्नु मिल्दैन होला है, उयो कट्टु छ भित्र होला चाहिँ, त्यही गरेँ म यहाँ। कट्टु त छ तर पनि साइड लाग्नु पऱ्यो, भ्लगमा त खोल्नु मिल्दैन होला।
बाख्रालाई घाँस काट्नुपर्ने हो है। नानी बिन्जिन थाल्छ।
त्यसलाई दबा न,
होइन केले आउँछ यो कुखुरा?
फ्याट्ट म पछारिदिन्छु। अहिले छाक पुगेको छैन कि यिनीहरू,
पछाड्दा पनि फेरि एक चोटो हुँदैन।
त्यत्रो त्यत्रो उयो छ त यहाँ।
चामल थोरै दिन्छ,
गाँठे
चामल लिन्छौ त छोरी, अलिकति कुखुराले दिन्छ।
चामल हेर्नु त्यहाँ बोक्नु सकेको छैन त्यसले, त्यत्रो गाँठ भएर हिँडिरहेको छ यार। यसको माउ चाहिँ काट्नुपर्ने, यसको माउ चाहिँ फेरि यस्तो वास्तै नगर्ने बच्चाहरूलाई। यत्रो यत्रो छ यार, एक हप्ता पनि भएको छैन यार। यसको माउ चाहिँ काट्नुपर्ने। यो चल्लाहरू चाहिँ एक ठाउँ छोपेर मस्तीले हालिदिनु। अब यति चामल त पुग्दैन नि छोरी, एक गिलास जति हालिदिनु त। मकै खाँदैन। स्या।
अघि नै मैले 2-3 पटक दिएको हो, के भएको यस्तै हो चल्लाहरू। मैले खोरभित्र भित्र पनि 3 पटक दिइसकेँ। मकै चामल चरा ल्याइदिनु पर्ने यिनीहरू।
आज चाहिँ हजुरहरूलाई नमस्ते नमस्कार गर्नु बिर्सिन्छ है सर है। सबैजना मेरा आमा बुवा देश विदेशबाट हेरिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्ते नमस्कार। फाइनली 81 भ्लग बनाएँ आज चाहिँ, यसो टाक्काटुक्का तलतिर गएको थियो गाउँतिर अघि पनि भने मैले राँगा काटेको रहेछ, भैँसी काटेको, भैँसी हो कि राँगा मैले थाहा नै छैन यार।
राँगा होला यो त, हलाउँछ
खै भैँसी यो छाला चाहिँ पोलेर खानु पाए त यस्तो दामी हुन्थ्यो यार।
एकछिन पोलेर खानु, आफू खानु पायो भने
ख्वाप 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 पोलेर खानु पाए त यार। आइ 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 फ्लोर केले भेट्यो कुखुरा पनि क्ल्याक क्ल्याक गरेछ अब त। यो मुटु धड्कन तिमीतिरै छ झन् झन्, तिमी बाहेक अरू कसैलाई पनि सुन्ने छैन। सुन्ने छैन भन्ने मतलब चाहिँ यस्तो, तपाईँको अलिकता बिगारे क्या, माफ गरिदिनु होला। तिमी बाहेक अरू कसैलाई पनि,
गीत पनि कहाँबाट कहाँ पुऱ्याउँछ यार।
सरी अलि माफ गरिदिनु है दाजुभाइ। तिमी बाहेक अरू कसैलाई पनि यस्तै हो, मतलब एउटा माया हो नि त। के भन्छ अरे, तिमी बाहेक अरू कसैलाई पनि हात समाउने छैन कहिले। यो मुटु धड्कन तिमीतिरै छ झन् झन्, तिमी बाहेक अरू कसैलाई पनि हात समाउने छैन। के पो भन्छ के रो, हात समाउने छैन भने कि सुन्ने छैन के? गीत छेउनाको टुप्पाको चाहिँ होइन, गीत सुनेर एउटा गीत नै राम्रोसँग कण्ठ नभयो यो गीत त सुरेश लामा दाईको गीत हो नि त। तिमी बाहेक अरू कसैलाई पनि
गीत नआएको केलाई गाएको त त्यो बिदामा टुक्रा।
के पो बिर्सिहाल्यो कि छ्या गाउने बेला यहाँ। तिमी बाहेक अरू कसैलाई पनि के भन्छ त्यहाँदेखि पाङ्गोले।
खोइ मलाई नि आएन।
यो मुटु धड्कन तिमीतिरै छ झन् झन्, तिमी बाहेक अरू कसैलाई पनि साथ छोड्ने छैन कहिले, साथ छोड्ने छैन कहिले, हात समाउने।
होइन। बिर्स्यो मैले।
कुखुरा के हात, कुखुराले पनि मित मित गरिसक्यो यहाँ लड्के भेट्यो, सेतो गुवा यहाँ छ, पथरक पथरक जान्छ फेरि कुन दिन। त्यही हो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई। अब दाजुभाइ मेरो त रियालिटी चिजहरू देखाउँछु यसरी नै, यही हाम्रो जिन्दगी यसरी नै कटिरहेको छ। बुढीको साथ सपोर्ट छ, छोराछोरीहरू छ होइन बुढी, अनि एकदम बुढाले पनि मिहिनेत गरेर एकदम मजाले तपाईँलाई खुवाइरहेछ है, है एकदमसँगले एकदम गर्वती लागेको छ है तपाईँलाई। मेरो तिनवटा सन्तानको आमा, मेरो चाहिँ अब श्रीमती, अब आमा भनौँ भने त अब आमा त अब बिचरा स्वर्गीयवास हुनुभयो। यो मुटु धड्कन तिमीतिरै छ झन् झन्, तिमी बाहेक अरू कसैलाई पनि साथ छोड्ने छैन कहिले।
होइन है, इच्छा अर्कै भने।
के हो
गीतको उयो नआएपछि टुक्रा नगर्नु नि, मेरो नसक्नु। अर्कै भने के
हे परमेश्वर भगवान, तिमी बाहेक अरू कसैलाई।
एउटा गीत निकाल्दै त्यही गीतमा उ गर्दै गर्दै कस्तो।
अनि यो गीत गुगलमा सर्च गर्नुपर्छ क्या हो यार।
नआएपछि ननिकाल्नु न बित्थामा, न पुरा टुङ्गाउनु सक्नु।
ईश्वर नै आए, ओ ईश्वर नै आएसी कस, ईश्वर नै आएसी,
यो होइन आएर
ईश्वर नै आएर बिन्ती गरे पनि तिमी बाहेक मेरो कसैलाई, तिमी बाहेक मेरो कसैलाई पनि हेर्ने छैन।
हेर्ने छैन भनेको होइन, हेर्ने पनि होइन,
हेर्ने भने
हेर्ने पनि होइन भने।
त्यहाँदेखि अनि यो मुटु धड्कन तिमीतिरै छ।
ओ कट्टु लग्यो कुकुरले कट्टु लग्यो नानी, हान त
कुटो लाग्यो, कटु कटु कुकुरले कटु लाग्यो, ड्याङ ड्याम हान्छ त्यसलाई,
छिटो हान्नु, लगिसक्यो,
कुकुरले कटु लग्यो। ए आशा
पछाडि पुग्यो होला घर पनि। च्याकचिक भएको छिटो
त्यो स्वाट्टी स्वापी
हान्नु न सानो,
लखट लखट कटु लाग्यो, भाइको कटु लाग्यो, कुद कुद कुद,
हान्नु न,
त्यो कटु
हान्नु हान्नु भनेको
भेट्यो,
कसरी ल्याउँछ त्यसलाई हान्ने हाल्दा यो अब यसलाई भात दिनु हुँदैन है, मार्नुपर्छ यसलाई।
त्यसलाई भात दिनु हुँदैन, भाइको कटु लगाएर
कस्तो कुकुर भने
मान्छे कटु लान्छ यार
त्यहाँ राख्नु, भुत पाए बाहिर
कोही दिन त।
उयो गड्यामा
त्यो गु रहेछ, धुनु पर्दैन नि कटु लाँदैन,
भर्खर आयो कि मैले फुकालेर
गु रहेछ त कटु लगाएर बिचरा यार, हाम्रै गल्ती हो त्यो चाहिँ यार।
होइन नि, अनि भर्खरको नयाँ कटो अनि
त्यो पशु हो नि बिचरा, हाम्रै गल्ती हो नि त।
होस् होस् च्याप्टी लगाइदिए कि फेरि
गु धुनु पर्दैन, गु खान लगेन यार, कट्टै लगेर पुग्छ यार।
नयाँ कटो हो। अनि भर्खर फुकाल साबुन हुनु परेन, झन् साबुन ल्याउनु भनेको मैले, न सर्फ न साबुन यार।
आमा भन्दा छोरी तरुनी लिपस्टिक पाउडरले, आमा भन्दा छोरी तरुनी लिपस्टिक पाउडरले।
अस्ति जस्तो भन्ने
अझै छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले। ओइ राजु प्यार करियो न करियो दिल टुट जाता है। गीतहरू त हिन्दी गीतहरू आउँछ त्यो। यो मुटु धड्कन तिमीतिरै छ झन् झन्, तिमी बाहेक अरू कसैलाई पनि हेर्ने छैन। आकाश नै आएसी धरतीमा झरेसी, तिमी बाहेक हेर्ने, तिमी बाहेक अरू कसैलाई पनि हेर्ने छैन।
हेर्ने छैन हो क्या अरे, हेर्ने पनि होइन मलाई त यो होइन जस्तो लागिरहन्छ। छ्या त्यत्रो गीत सुन्यो भने के भएको हामीले?
यो गीत चाहिँ मलाई लास्टै मनपर्छ कि।
अब बाख्राले घाँस कहिले घाँस नानी बिम्बिन थाल्यो घाँस।
घाँस अहिले काट्ने बाटाबुढी गएर टाङडुङ काटेर सर्लक्क पारेर अनि बाबाहरूलाई भन्दा यहीँ त हो नि घाँस काट्ने, यहीँ बारीमा जति भए पनि छ
अब बिम्जेपछि चाहिँ सक्दैन नि यिनीहरूले फकाउनु।
सक्दैन। हजुर खाओस् खाओस्, त्यसलाई गुखा।
कति घन्टा भइसक्यो सुतेको, अनि अहिले सुते हो।
फेरि दाजुभाइ दिदीबहिनीहरूले नानी पनि हेर्ने भनेर चाहिँ उता उता आफ्नै तोसोले भन्नुहुन्छ। एकचोटि नमस्ते नमस्कार गर्नु अङ्कल आन्टीहरूलाई। आशा नगर्ने नगर्ने अरे, एउटा छोरी कान्छी त नगर्ने, जेठी चाहिँ गर्ने भन्छ।
कस्तो पाङपाङै पाङपाङ हो आजको मासु,
नमस्ते, सबैले माया गर्नु होला हाम्रो भ्लगलाई भन्नुहोस् होइन।
लम्टाइ लम्टो मेरो
यतै यहीँबाट भन्दा हुन्छ, मलाई एक फोनको घुम्नै पर्दैन।
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
आशालाई पनि देखाउनु
सबैले माया गर्नु होला भन्नुहोस्।
सबैले माया गर्नुहोला।
हजुर।
गरिदिनु होला है भन्नु न।
अनि कान्छी छोरीलाई चाहिँ अनि के भन्छ, कान्छी छोरीलाई हेपेको हो कि क्या हो भाइले कहिले पनि उयो गर्नुहुन्न भन्नुहुन्छ।
हेलो मेरो आमा
मेरो सन्तानहरू त मेरो सन्तान हजुरहरूको सन्तान एउटै हो। छोराछोरी भनेको सबैको बराबर, मुटुको किलो हो कि एउटा। अनि छोरी अब त्यही भएर ऊ आउँदैन, आउनु छोरी आउनु, कान्छी छोरी आउनु, नमस्ते ल नमस्ते गर्नु।
आउँछ नि लु नमस्ते गर्नु छोरा आउनु।
अलिकता बोल्नु लाज मान्छ, लास्टै क्यामेराको अगाडि लाज मान्छ। आउनु,
हिजो त लाज मानेको थिएन त, अनि नमस्ते गरे त लु गर्नु त।
हिजो त टिकटक लाइभ हो नि त।
मम्मीले देखेन लु गर्नु त, मम्मीले हेर्नु पर्यो।
नमस्ते गर्नु, आउनु आउनु,
मम्मीले त देखेन हिजो त। अनि
नमस्ते गर्नु, आउनु न, नमस्ते गर्नु, लाज मान्नु न, आउनु आउनु यहाँ
उठ्नु छिटो है
आउनु न, कस्तो लाज मानेको। नमस्ते नमस्ते गर्नु, नमस्ते।
लु बाबासँग
मेरो कान्छी छोरी है दाजुभाइ दिदी, नमस्ते नमस्ते गर्नु,
नमस्ते।
सबैले माया गर्नु होला भन्नु।
सबै माया गर्नु।
अङ्कल आन्टी भन्दा, अङ्कल आन्टी भन्दा भन्नु न,
भन्नु न, कति राम्रो भनेको छ मेरो छोरीले भन्नु त।
नत्र हस् नमस्ते भन्नु, नमस्ते मात्र गर्नु फेरि।
नमस्ते।
हस् ल अब जानु ल, उता गएर बस्नु।
सधैँ
लाज मान्छ छोरी, के गर्नु। हिजो त टिकटक लाइभमा पुरै नाचिरहेको थिएँ, कान्छी छोरीलाई पनि देखाएर होइन।
न उता भएको हेर्नु
सबैजनाले धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुभएको छ है, एकदम खुसी लाग्छ।
सुन्नुभयो न अब भयो हेर्नु
ल छोरी कान्छी छोरी मलाई देखिरहेको छ, हेर्नु त क्यामेरामा हेर्नु त,
अघि नै देखेको मैले।
कहिले ब्याट्री लो हुन्छ देखेको रहेछ।
देखेको रहेछ।
ठिक छ छोरी, उता उता गएर बस्नु ल।
ब्याट्री सिद्धिन्छ कहिले।
पानी खाने।
पानी खाने, पानी खाने यहाँ छ त, यी लिनु, बाहिरको पानी हो, उतै उयो बोतलको पानी खाने हो,
त्यो त ऊ हो बाहिरको पानी जगमा हालेर खाने हो।
जगमा हालेर खानु,
हालिदिनु त छोरी, पानी हालिदिनु बहिनीलाई।
यहाँ पानी छ।
ल खानु खानु, गिलासमा गर्न हाल्नु पनि हस् खाइदियो। हामीले त चल्छ जुठो, फेरि हामीले त चल्छ,
गिलास कहाँ?
खानु खानु खाएपछि
फेरि मान्छेहरूले चाहिँ अलिक अलिक उयो फोहोर बच्चाहरूको जुठो खाने के के भन्ने।
बच्चा भएको।
ल दाजुभाइ दिदीबहिनीहरू यस्तै त हो नि होइन। तपाईँहरूले धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। तर मलाई यो मुटु धड्कन भन्ने गीतले चाहिँ लास्टै बिजोग बनायो यार दाजुभाइ। यो मुटु धड्कन तिमीतिरै छ झन् झन्, तिमी बाहेक अरू कसैलाई पनि हेर्ने छैन। आकाश नै झरेसी धरतीमा आएन।
ओए त्यतिर आउनु गीत नबिगारिदिनु न है।
आए पो अनि आए त।
आकाशमै जरेसी चाहिँ होइन है।
अनि हाम्रो आदरणीय सुरेश लामा ज्यूको गीत हो नि त यो गीत। आदरणीय सुरेश लामा अनि स्याङ्बो है, सुरेश स्याङ्बो ज्यू। मैले म
ईश्वर नै आएर बिन्ती गरे पनि भन्छ आकाश नै झरे
अझै ईश्वर नै आएर बिन्ती गरे पनि तिमी बाहेक अरू कसैलाई पनि छान्ने छैन म, छान्ने हो कि रोज्ने? रोज्ने चाहिँ हो तिमी बाहेक अरू कसैलाई पनि रोज्ने छैन। आयो यार, रोज्ने छैन। एकदम एकदम राम्रो, धेरै राम्रो गीत हो यो।
बल्ल आयो।
आयो डार्लिङ आयो, खै आयो आयो वारी जमुना परी जमुना।
न त्यो पनि होइन कि।
कालीमायाले नमस्ते नमस्कार किन नगरेको हो?
यहाँ म अलि बिजी थियो,
बिजी थियो।
बिजीमा पनि धन्यवाद है।
आयो आमा,
नमस्ते है, नमस्ते सम्पूर्णलाई। ल सुखा फुल हजुरहरू दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई
सेवा र झोले टाँसीको झोले। अब हामी अन्तिम बिदाई गरौँ ल दाजुभाइ दिदीबहिनीहरू। आजको भ्लग के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला, जे जस्तो लाग्यो पनि। मेरो चाहिँ अलि
जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला।
अनि भन्नुपर्दाखेरि मेरो सबैजना आदरणीय मेरा आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू जहाँ जहाँबाट हेरिराख्नुहुने सबैलाई फेरि पनि ढोगेँ। अनि हजुरहरूले यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। यो माया सपोर्ट हजुरहरू कहिले पनि नटुटोस् होइन। अनि हजुरहरू पनि एकअर्कालाई सपोर्ट गर्नुहोस्, एक अर्काको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मलाई त सबैले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, सबै मेरो भगवान्, तपाईँहरू सबैजना मेरो भगवान् हो। यति भन्दै मेरा दाजुभाइ दिदीबहिनीहरू सब्सक्राइब गरेको छैन भने युट्युब च्यानल, मेरो युट्युब च्यानललाई पनि हजुरहरूले सब्सक्राइब गर्नुहोला दाजुभाइ दिदीबहिनीहरू। यसो आज चाहिँ यति नै भन्दै म हजुरहरू माझ छुट्टिन्छु है दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई जय होस्।
नानी हाल्नु सानो
अनि पक्कै पनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला दाजुभाइ दिदीबहिनीहरू, आफ्नो ख्याल गर्नुहोला।
सिसी हाल्नु
त्यही हो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई छड्के सलाममा।
छाला पडेर खाने हो।
ल कालीमाया अन्तिम बिदाई।
नमस्ते नमस्ते सम्पूर्णलाई, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई।